प्रतिनिधि पार्षद भन्छौँ हामी र जिल्ला कार्य समितिका निर्वाचित चाहिँ महासङ्घका अन्य पदाधिकारी सदस्य साथीहरू, उपस्थित चाहिँ धरानका प्रतिष्ठित चाहिँ व्यवसायी साथीहरू, भानु सब्जी व्यवसायीकी अध्यक्ष रमा खतिवडाजी लगायत यहाँ उपस्थित सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। छोटो बनाउने क्रममा दलको तर्फबाट अनुवाद ठिकै थियो, हामी त्यो सहमति नै गर्छौँ। फेरि चाहिँ बोल्न दिनुभयो, त्यही भएर हर्कजीलाई अघि मैले सम्बोधन गरेको। हामी यो चाहिँ एउटा खुसीको अवसरमा छौँ। यो शुभकामना दिँदै गर्दाखेरि जिम्मेवारी थपिएको अझ चाहिँ बेसी महसुस हुन्छ यहाँहरूलाई। र पत्रकार महासङ्घको बारेमा मैले व्याख्या गरिराख्नै परेन। तपाईँहरूको चाहिँ धर्म, तपाईँहरूको कर्म, तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको चाहिँ देशप्रतिको उत्तरदायित्वको बारेमा मैले बोल्नै परेन। र अहिले पछिल्लो समयमा धरानभित्रका निकै धेरै व्यथितिहरूका बारेमा मूलधारका पत्रकारहरू अलि नबोलेको हो कि भन्ने आभास चाहिँ हामी राजनीतिक दलले पनि गरेका थियौँ। म पनि पत्रकार हुन सक्छु, अहिले एकछिन चाहिँ मोबाइल ठड्याएर चाहिँ हालेँ भने म पनि चाहिँ युट्युबर भइहाल्छु। र युट्युबबाट खिच्ने पनि मूलधारका साथीहरू हुनुहुन्छ, त्यतापट्टि पनि मैले चाहिँ अशोभनीय कुरा राखिनँ। तर सत्य जसले चाहिँ खिच्छ, सत्य जसले लेख्छ, त्यो चाहिँ मूलधारको पत्रकार हो र त पत्रकारिता हो भन्ने चाहिँ हाम्रो बुझाइ छ। पछिल्लो समय गोपालजीको चाहिँ लेखनबाट यथार्थतालाई ग्रहण गर्न नसकेर केही चाहिँ धरानको नेतृत्वकर्ताहरू भटभटाएको अवस्था, तपाईँको चाहिँ आफै चाहिँ विचलित भएको अवस्था, चाहिँ निवर्तमान पत्रकार महासङ्घको अध्यक्ष जनक ऋषि राईप्रति चाहिँ गरिएका ती चाहिँ तुच्छ शब्दहरू, ती व्यवहारहरूले नेतृत्वको चाहिँ मानसपटल कस्तो रहेछ धरानको, कति दिमाग भएको चाहिँ व्यक्तिलाई हामीले चाहिँ धरानको प्रमुख बनाएछौँ होइन, कति क्षमता रहेछ भन्ने त चाहिँ यहाँबाट प्रष्ट भएकै छ। त्यति भन्दै गर्दा धरानमा या चाहिँ जहाँसुकै यहाँ माननीयज्यूहरू हुनुहुन्छ, हामी चाहिँ जिम्मेवार ठाउँमा छौँ। त्यो एक कार्यकालको लागि हो, त्यो 5 वर्षको लागि हो। त्यो 5 वर्ष बिर्सिएर फेरि चाहिँ आजीवन मै हो चाहिँ नगर प्रमुख पनि मै हो, मै हो माननीय, मै हो अध्यक्ष, मै हो सभापति भन्ने घमण्ड राखेर जुन हिसाबले चाहिँ साथीहरू प्रस्तुत भइरहेका छन् धरानमा, त्यसले चाहिँ दिमागी चाहिँ अवस्था कस्तो रहेछ भन्ने चेक जाँच चाहिँ हामीले गरिरहेकै छौँ, मुलुकले गरिरहेछ, विश्वले गरिरहेको छ। र मैले जोड्न खोजेको सत्य तथ्य समाचार लेख्नलाई नेपाली कांग्रेस धरान नगर समितिले गलत काम गर्दैछ भने लेख्नुपर्छ, एमाले गर्दैछ भने लेख्नुपर्छ, रासोपाले गर्दैछ भने लेख्नुपर्छ, चाहिँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घले गर्दैछ भने लेख्नुपर्छ कि त्यसले चाहिँ त्यो संस्था पनि चाहिँ सच्चियोस् र धराने जनतालाई चाहिँ त्यो कारणले हाम्रो चाहिँ गलत गतिविधिले धरान र धराने जनता पछि नपरुन् भन्नको लागि चाहिँ सत्य समाचारको आवश्यकता छ। जसले सत्य समाचार लेखिराख्नु भएको छ, म कर्पूरी न्युजलाई पनि सम्झिन चाहन्छु, धरानको कोशी पत्रलाई पनि सम्झिन चाहन्छु, अन्य चाहिँ अनलाइनका साथीहरूलाई पनि जो हामीसँग भन्दा पनि मूल धाराको पत्रकारितामा हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ स्मरण गर्न चाहन्छु। जो चाहिँ क्षणिक चाहिँ लाभको लागि हुनुहुन्छ उहाँहरू चाहिँ भोलि जो आयो त्यही सँगसँगै चाहिँ विलय हुने नै हो, त्यसमा चाहिँ अरू कुरै भएन। विलय नहुनको लागि म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले सुनसरी पत्रकार महासङ्घबाट निर्वाचित चाहिँ सन्तोषजी लगायत साथीहरूले त्यो चाहिँ पत्रकारिताको धर्ममा यहाँहरू अडिग हुनुहुन्छ। फलानु रिसाउँछ कि क्या हो, फलानुको बारेमा लेख्दाखेरि एक झटक लेखिदिइहाल्ने अनि फेरि बिचमा केहीमा चाहिँ मेलमिलाप भयो भने फेरि लेख्न छोड्ने होइन, त्यहाँ स्वार्थको चाहिँ कुराहरू आयो भने त्यो चाहिँ तपाईँहरूले नेतृत्व गरेको र तपाईँहरूलाई हामीले चाहिँ सद्भाव राखेर शुभकामना व्यक्त गर्दै गरेको अर्थ रहँदैन। पत्रकार चाहिँ काहीँ चाहिँ तलमाथि है लोभमा चाहिँ अल्मलियो भने, लालचमा अल्मलियो भने यो मुलुकै चाहिँ अल्मलिने रहेछ। केही व्यक्तिहरू चाहिँ पत्रकारिता मार्फत चाहिँ देशको जुन ठुल्ठुलो पदमा पुगेको तातातै चाहिँ समाचारहरू छ। तर हामी झुक्किरहेका छौँ, राम्रै पत्रकार होला, राम्रै बोलिरहेछन् त्यहाँ बस्दा, अब चाहिँ संसदमा गएपछि झन् चाहिँ ठुलै चाहिँ हङ्गामा होला, यो मुलुकले एउटा गति लिएला भनेको चाहिँ त्यो एउटा चाहिँ देखाउने र चाहिँ मुकुट जस्तो रहेछ भन्ने पनि प्रमाणित हुँदैछ। यसलाई चाहिँ साथीहरूले अन्यथा नसोच्नु होला। त्यसले गर्दाखेरि तपाईँहरूसँग चाहिँ यो चाहिँ संसार, यो मुलुक जोडिएको छ। तपाईँहरूले जे लेख्नुहुन्छ, तपाईँहरूले जे चाहिँ पढेर सुनाउनुहुन्छ त्यसैमा हामीले विश्वास गर्ने हो, त्यसैलाई आधार मान्ने हो।
त्यसले गर्दाखेरि गलत चाहिँ सूचना प्रवाह गरिदिनु भयो भने चाहिँ मुलुक चाहिँ अधोगतितर्फ जाने भयो, यो धरान चाहिँ अधोगतितर्फ जाने भयो। त्यसप्रति चाहिँ हामी सचेत रहन चाहिँ आग्रह गर्न चाहन्छु। यो आजको फोरममा यो बधाई तथा शुभकामना चाहिँ ग्रहण गर्दै गर्दा काँधमा चाहिँ निकै भारी महसुस गर्नुहोला, त्यो धरानको लागि र यो समाजको लागि भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यसमा मेरो आग्रह पूर्वाग्रह कसैसँग केही छैन, सबै साथीहरूको चाहिँ उन्नति प्रगतिको कामनै गर्छु म। चाहिँ अरूको त्यति कुभलो नचिन्ताउने मान्छे पनि भएकोले मेरो स्वभावले पनि सबैको राम्रो होस्, चाहिँ सबै पार्टीको राम्रो होस्, सबै चाहिँ सङ्घ संस्थाको राम्रो होस् अनि धरान राम्रो हुन्छ भन्ने चाहिँ एउटा मनसाय व्यक्त गर्ने म चाहिँ व्यक्ति पनि भएको कारणले म यो चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। तत्त संस्थामा चाहिँ नवनिर्वाचित हुनुभएका अध्यक्षज्यूहरूलाई पनि म चाहिँ राम्रो कामको लागि चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज चाहिँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घले कार्यक्रम गर्दै गर्दा अघि म आउँदै गर्दा शिवराज दाइले सहकारीको बारेमा केही बोल्दै हुनुहुन्थ्यो। मैले हिजो एउटा स्ट्याटस लेखेको छु, धरानमा सहकारीबाट पीडित भएका जनताको पक्षमा को बोल्ने? धरानको स्थानीय सरकार नबोल्ने, यहाँबाट निर्वाचित जनप्रतिनिधि नबोल्ने, तत्त चाहिँ समितिका सहकारी चाहिँ संस्थाहरू नबोल्ने हो भने अब नेपाली कांग्रेस धरानले जवाब खोज्छ, त्यसको एन्सर दिन तयारी हुनुहोस् भनेर लेखेको छु मैले। म अहिले चाहिँ श्याम पोखरेल मात्रै नभएर नगर सभापति हिसाबले मैले लेखेको छु, त्यसको जवाब चाहिँ अब हामी खोज्छौँ, दिनुपर्छ। हिजो चाहिँ चुनाव जित्ने बहानामा जो नगर प्रमुख भए त्यही चाहिँ बराभित्र चाहिँ तपाईँको ताण्डव नृत्य देखाएर ती सबै मान्छेको पैसा आफै फिर्ता गरौँला जस्तो गरेर त्यो बिपीभित्र गएर चाहिँ भिसिला तथा नाम गरेर त्यो बिपीको विकृति चाहिँ मेयर हुने बित्तिकै चाहिँ सुधारौँला जस्तो गरेर ती चाहिँ चिच्याएका चाहिँ फोटोहरू भिडियोहरू अहिले पनि छ। कहाँ छ अहिले नेतृत्व? माननीयज्यूहरूलाई पनि आग्रह छ, जनताको पक्षमा धरान चाहिँ अहिले ठप्प भएको अवस्था छ। यहाँ थुप्रै व्यापारी चाहिँ साथीहरू दाईहरू देखिरहेको छु मैले। धरान अहिले चाहिँ तपाईँको वास्तवमा चाहिँ पैसा विहीन चाहिँ सहरको रूपमा परिणत हुँदैछ। सबै पैसा चाहिँ जो सहकारीले ठगी गरेर चाहिँ बेपत्ता भएका छन्, पैसा चाहिँ धरानको सबै त्यहाँ फँसेको छ। जसले राम्रो गरिराख्नु भएको छ यहाँहरूलाई शुभकामनै छ, सबै सहकारी पनि भन्दिनँ म, तर त्यो चाहिँ संस्थामा हामी हुँदै गर्दा, धरानको नेतृत्वमा रहँदै गर्दा धराने जनता र धरानको पैसा चाहिँ यसरी कोही व्यक्तिले अपचलन गरेर चाहिँ चाबी लाएर हिँडेकै भरमा अब हामी सबै चुप लाएर बस्ने हो। पत्रकार महासङ्घले चाहिँ पत्रकारिता गर्ने साथीहरूले कलम नचलाउने, पत्रकारिता गर्ने साथीहरूले चाहिँ समाचार नबनाउने, युट्युब चाहिँ भिडियो त्यतातिर नखिच्ने, यो आवश्यक छ। यसको चाहिँ तत्त निकायसँग नेपाली कांग्रेस चाहिँ जवाब खोज्न चाहिँ तयारी भएको छ। हामी यसलाई अभियानको रूपमा अगाडि लाँदैछौँ। त्यसैले चाहिँ धरानी जनताको पक्षमा सबैले बोल्नुपर्छ र न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। म चाहिँ आग्रह गर्न चाहन्छु महासङ्घ पत्रकार चाहिँ साथीहरूलाई, धरानको बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान एउटा गहना हो, यसलाई मैले व्याख्या गरिनँ, तपाईँहरू आफै जान्नुहुन्छ। त्यहाँभित्रको चाहिँ व्यतिथि, त्यहाँको व्यतिथि फेरि चाहिँ लेनदेनमा चाहिँ जान हुँदैन। त्यहाँको व्यतिथि चाहिँ उठाउँदै गर्दा फेरि चाहिँ लेनदेन भएर चुप्प लाग्नु हुँदैन। चाहिँ कलमले, कलमको मसी सकियो भने मसी चाहिँ किन्नुपर्छ, तर राम्रा कुरा पनि ल्याउनु पर्यो, नराम्रा कुरा पनि उजागर गर्नुपर्छ। हामी हिजो सर्वदलीय बैठक बस्यौँ एमालेको पार्टी अफिसमा। हामी चाहिँ भोलितिर पदाधिकारी सहित चाहिँ बस्ने गरी जाँदैछौँ। त्यहाँ भएका चाहिँ पदाधिकारी प्रतिष्ठान तपाईँको चाहिँ खोक्रो हुँदै गइरहेको छ। राम्रा गरेका कुराको पनि बाहिर चाहिँ ल्याउँ र नराम्रा कुरालाई चाहिँ चारैजना पदाधिकारी राखेर चाहिँ खै गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हिजो चाहिँ एमालेको पार्टी अफिसमा माननीयज्यूहरूसहित चाहिँ निर्णय भएको छ सर्वदलीय। र त्यहाँभित्रका दुईटै पक्ष लेखिदिनुपर्छ तपाईँहरूले। राम्रो गर्नेले गरिरहेको छ त्यो आएन भने मजा आउँदैन, नराम्रै नराम्रो आयो भने यो सकिन्छ क्या जस्तो हुन्छ। धरानको चाहिँ तपाईँको नगरपालिकाभित्रका कुरा, वार्डहरूमा भइरहेका गतिविधिका कुराहरू पनि लेख्नुपर्छ, भन्नुपर्छ। राम्रोलाई धन्यवाद दिनैपर्छ, राम्रो काम गर्नुभएछ भनिदिनु भयो भने चाहिँ ऊर्जा हुन्छ, नराम्रो कुरा पनि ल्याउनुपर्छ। सुनसरी उद्योग वाणिज्य सङ्घ चाहिँ के गर्दैछ त्यतातिर पनि ध्यान दिनुपर्छ। त्यत्रो व्यापारीको संस्था चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ के गर्दैछ? अहिले चाहिँ सटर खाली भइरहेका छन्, व्यापारी पलायन भइरहेको अवस्था छ। सुनसरी उद्योग वाणिज्य सङ्घले बोलाएर चाहिँ छलफल राखेको मैले थाहा पाएको छुइनँ। त्यहाँ व्यक्ति को चाहिँ छ, कसको नजिक टाढा छ, मलाई सरोकार भएन। तर कम्तीमा चाहिँ धरानमै व्यापारीलाई टिकाउने गरी घरवाला चाहिँ घर भाडा घटाएर टिकाउने हो कि घरवाला चाहिँ सबै घरवालालाई बोलाएर चाहिँ घरवाला भोलि चाहिँ त्यो सटरमा कोही भाडामा बस्न आएन भने घरवालाले के गर्छ? त्यसैले 50,000 भाडा लिँदै गरेको ठाउँमा 40,000मा चाहिँ सहमति गराउने खालको पहल कदमी उद्योग वाणिज्य गर्नुपर्ने होइन, त्यो चाहिँ सम्बन्धित निकायले गर्नुपर्ने होइन। हामी जहाँ जहाँ छौँ त्यो त्यो ठाउँमा त्यो गर्नु पर्दैन, त्यो गरिएन भने त अब नरहने। धरानको अर्को गहना चाहिँ कृषि उपज बजार भर्खर काली दाइ चाहिँ निकै वर्ष अध्यक्ष भएर फेरि हुनुभएको छ। त्यहाँ केही चाहिँ वर्ष म पनि सल्लाहकार चाहिँ हुने भाग्य चाहिँ मिलो।
त्यो पनि धरानको गहना हो। त्यो पहिलाको भन्दा अहिले खस्किँदै गएको छ। अब त्यसलाई गुलजार बनाउनुपर्छ भनेर हामीले छलफल पनि गरिरहेको छौँ। पहिले चाहिँ त्यहाँ भित्रबाट चाहिँ सबै चिज बाहिरिन्थ्यो, अहिले बाहिर बाहिरबाट बाहिर गइरहेको छ। त्यसलाई चाहिँ फेरि पहिलाकै अवस्थामा ल्याउनलाई दाइ संस्थापन कालदेखि चाहिँ हुनुहुन्छ होइन, त्यो वातावरण बनाउनुपर्छ भनेर लागेको छ। सबै कुरोमा हामीले चाहिँ छलफल र चाहिँ सल्लाह सुझाव समन्वय गरेर अगाडि बढ्नुपर्छ। धरानभित्रका चाहिँ राम्रा र नराम्रा कुराहरूलाई उजागर गर्ने त्यो हिम्मत चाहिँ तपाईँहरूको कार्यकालमा मिलोस्। र म चाहिँ प्रेस युनियन सुनसरी र प्रेस चौतारी सुनसरीलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। दुईटा संस्था चाहिँ मिलेको कारणले आज चाहिँ एउटा सर्वपक्षीय नेतृत्व चाहिँ आएको छ र चाहिँ त्यहाँ राजनीति नगरिकन जनताका आँखालाई चाहिँ तेस्रो आँखाको रूपमा चेतना चाहिँ खुलाउने कार्यमा लाग्नुहोस् भन्ने महासङ्घका साथीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा चाहिँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ आयोजक शिवराज दाई लगायत चाहिँ समितिलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय हिन्द।
धन्यवाद नेपाली कांग्रेस नगर कमिटी अध्यक्षज्यू, यहाँले धेरै।